हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो भिडियोमा। साथीहरू के गर्दै हुनुहुन्छ? सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। सुकुम्बासी बस्तीको बारेमा न्युज धेरै बन्यो, धेरैजनाले धेरै पटक अब हामी जस्तै सामान्य मान्छेले पनि केही कुरा आफूलाई मनमा लागेका कुरा पनि सबैजनाले बोलेका पनि छन्, बोल्नुभएको पनि छ, बोल्दै आएका पनि छौँ, बोल्छौँ पनि। तर सुकुम्बासी हटायो भनेर विरोध गर्नेहरू एक पक्ष छ भने अर्को पक्ष हटाएर राम्रै गर्यो भन्ने पनि हुनुहुन्छ। तर यसै क्रममा थापाथलीको हकमा ठुलो ठुला बिल्डिङहरू देखिएन, तर मनोहरा र सिनामङ्गलको क्षेत्रमा हेर्दाखेरि मजाले ठुल्ठुला बिल्डिङहरू नै देखियो। 5 तला 6 तलासम्मका बिल्डिङहरू त्यहाँ बनेका रहेछन्। पहिला राज्यको ध्यान त्यहाँ किन पुगेन? अर्को कुरा, त्यहाँ त्यत्रा बिल्डिङ गर्दाखेरि नक्सा पास भएको होला कि नहोला त? दोस्रो कुरा, त्यहाँ खानेपानी बिजुली बत्ती जाँदा त पक्कै पनि नक्सा पास भएर गएको छ होला, त्यत्तिकै त गएको छैन होला। त्यहाँको स्थानीय तहबाट त्यहाँ वडा कार्यालय थियो होला, वडाको ध्यान नपुगेको हो कि स्थानीय तहको ध्यान नपुगेको हो कि स्थानीय तहकै बलबुतमा बनेको हो त? यो कुरा चाहिँ अहिलेको सरकारले छानबिन गरोस्। अनि सुकुम्बासी बस्तीमा सुकुम्बासी भन्दा पनि हुकुमबासीहरू बढी देखियो। मैले देखेको अनुसार चाहिँ सुकुम्बासी भन्दा पनि हुकुमबासीहरू चाहिँ प्रशस्त रूपमा देखेँ। त्यहाँ 100 घर छन् भने जम्मा बढीमा 15 घर मात्रै सुकुम्बासी बस्ती छ, असली सुकुम्बासीहरू हुनुहुन्छ। त्यो असली सुकुम्बासीमा पनि जुन टहरा बनाएर बस्नुभयो त्यहाँ अझै उहाँहरूले भाडा तिरेर बस्नुभयो कि त्यत्तिकै पनि बस्नु भएको छैन। त्यो भाडा उठाउने व्यक्ति को हो? त्यो पहिलाको सरकारको ध्यान किन नगएको? कि ध्यान गएर पनि आफूलाई बनाएको हो, आफ्नालाई त्यो व्यवस्थापन गरेको थियो कि? अहिलेको सरकारले चाहिँ राम्रोसँग यो कुराको छानबिन गरोस्, मेरो भनाइ है। असली अहिले जति पनि सुकुम्बासी हुनुहुन्छ छिटोभन्दा छिटो छानबिन गरेर उहाँहरूलाई व्यवस्थापन गरोस्। तर त्यत्रो 5 तलाको घर बनाउँदासम्म त्यो त नक्सा पास नभइकन त बनेको छैन होला। बत्ती पानी सबै व्यवस्था हुँदासम्म त त्यो अवश्य पनि नक्सा पास भएको थियो होला। यहाँबाट पनि देख्न सकिन्छ कि पहिलाको सरकारले जनतालाई कतिसम्म गुमगामा राखेको थियो, कतिसम्म लुटेको थियो। अब यो सरकारले छिटै छानबिन गरोस् र तिनीहरूलाई कारबाहीको दायरामा ल्याओस्। हस् त, धन्यवाद। फेरि भेटौँला अर्को नयाँ भिडियो।